जेनजी आन्दोलनमा देखिएको विध्वंसको एक पाटो बनेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि अरूमाथि दोष लगाएर उम्किरहेका छन्। भदौ 23मा एकैचोटि 19 जनाको ज्यान जाने गरी भएको बर्बर दमन र त्यसले उत्पन्न परिस्थितिलाई उनी षड्यन्त्र भन्दै उम्किरहेका हुन्। अझ आफूले ताकी ताकी गोली हान्न आदेश नदिएको बताएका उनले नेपाल प्रहरीसँग नै नभएको हतियारबाट गोली प्रहार भएको समेत बताएका थिए। यति मात्र नभएर सिंहदरबार जस्ता संरचनामा आगो लाग्नुमा समेत उनले बालेन शाह जस्ता व्यक्तिमाथि सङ्केत गर्दै दोष थुपारेका छन्। भक्तपुर स्थित गुड्डु निवासमा युवा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले योजनाबद्ध रूपमा सिंहदरबार जलाइएको दावी गरेका हुन्। सिंहदरबार जलाइयो, कसले जलायो? देश र इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। ओलीले भने अरू नै कुनै घुसपेटिया तत्त्वले गरे जो पहिलेदेखि नै भन्दै थिए त सिंहदरबार जलाउँछु भनेर, यो एउटा योजनाबद्ध काम हो। यता अन्तिम समयसम्म पनि हट कायम राखेको समाचार बाहिरिएको समेत हेक्का राखेका छैनन् ओलीले। सुरक्षा संयन्त्रले चेतावनी दिँदा समेत उनी कसरी पेलेरै जाने सोचमा थिए, कसरी गोली प्रहार गर्ने आन्दोलनकारी नै थिए भनेर आफ्नो गल्ती छोप्न खोजे, यो छर्लङ्ग भइसकेको छ। उत्पन्न परिस्थितिलाई देखाएर चारवटै सुरक्षा निकायका प्रमुखहरूले तत्कालीन प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। सत्ता साझेदार काङ्ग्रेससहित केही मन्त्री र विपक्षी दलहरूले पनि ओलीको राजीनामा मागेका थिए, तर उनी अन्तिमसम्म टसमस बनेका थिएनन्। बरु सुरक्षा निकायका प्रमुखहरूलाई उल्टै आफ्नो परिभाषित जिम्मेवारी पूरा गर्न निर्देशन दिएका थिए। प्रदर्शनकारीले बालुवाटार नै घेर्न थालेपछि बल्ल झस्केका ओलीले त्यसपछि थप सैनिक सुरक्षाको माग सेनापतिसँग गरेका थिए, तर मार्ग प्रशस्त गरेपछि मात्रै, रेस्क्यु हुने सङ्केत सेनाले दिएपछि मात्रै बाध्य भएर ओलीले राजीनामा दिएका थिए। उनले दिएको राजीनामा सेना मार्फत राष्ट्रपति कहाँ पुगेको थियो। राजीनामा स्वीकृत भएपछि सेनाले पठाएको हेलिकप्टर चढेर ओली पत्नी राधिका, स्वकीय सचिव र प्रमुख सल्लाहकार विष्णु रिमालसहित शिवपुरी पुगेका थिए। यी सबै विषय अहिले बाहिरिरहेका छन्। त्यस्तै सडकबाट राजीनामा माग्दैमा नदिने भन्दै तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले देखाएको घमण्ड होस् या जेनजीलाई लक्षित ओलीको हेयपूर्ण सम्बोधन, यसले कसरी परिस्थितिमा आगोमा घिउको काम गर्यो भन्ने समेत उनले बिर्सिसकेका छन्। जबकि प्रहरी तथ्याङ्क अनुसार 1315 राउन्ड रबरका गोली अभिलेखबाट घटेको छ। यसमा प्रहरीले कति प्रयोग गर्यो त्यसको यकिन हुन बाँकी छ भने भदौ 23 र 24मा 2220 पटक हवाई फायर र 3223 सेल अश्रु ग्यास प्रहार गरिएको प्रहरी तथ्याङ्क छ। कलिला बालबालिकामाथि 2200 पटकभन्दा बढी हवाई फायर र 3200 बढी अश्रु ग्यास प्रहार हुनुले यो बर्बरताको चित्र देखाएको छ भने जेनजी आन्दोलनका क्रममा अर्धस्वचालित SLR बानेश्वरमा प्रयोग भएको प्रहरीले नै स्वीकार गरेको छ। यसले ओली कसरी झुट बोल्दैछन् भन्ने प्रश्न हुँदा जेनजी आन्दोलनमा देखिएका पक्राउ पर्न थालेका छन्। यसले अब जेनजी आन्दोलनमा दमन गर्नेहरू चाहिँ कहिले पक्राउ पर्छन् भन्ने प्रश्न समेत पेचिलो बन्न थालेको छ। सुध्रिने बाटोमा छैनन् ओली। जेनजी आन्दोलनसँगै दलहरूलाई समेत सुध्रिन दबाब छ, जसमा पनि कम्तीमा ओली देउवा प्रचण्डको मात्र राष्ट्रिय राजनीतिमा घुम्ने स्थितिको अन्त्य हुनुपर्ने बहस चर्को छ। तर ओली यतिका काण्ड मचाएर र लुक्न भाग्नुपर्ने अवस्थामा आउँदा समेत सुध्रिने बाटोमा छैनन्। पार्टीभित्र पनि न उनी नेतृत्व छाड्ने मुडमा छन्, न त उनका नेताहरूले विद्रोह गर्न सक्ने अवस्था छ। फलत तत्काललाई सचिवालय वा पार्टीका कुनै पनि मुख्य निकायहरूको बैठक नबोलाउने र पार्टी नेताहरू भेटेर सबैको नाडी छाम्ने रणनीतिमा छन् ओली। त्यसपछि मात्र आगामी कदम चाल्ने उनको मनसाय देखिन्छ। हुन त उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरू ओलीको अनुहार बोकेर चुनावमा जान नहुने धारणा विभिन्न प्लेटफर्महरूमा राखिरहेका छन् र निकटहरूलाई भन्छन् भनिन्छ, तर नेतृत्व छाड्न उनीहरूले पनि माग गर्न सकेका छैनन्। जहाँ महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय विष्णु रिमाल र प्रदीप गेवाली भने अध्यक्ष ओलीको पक्षमा दृढतापूर्वक उभिएका छन्। यी तिनै पात्र हुन् जसले ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा दिनबाट रोकेका थिए भने त्यसैको उपज यति ठुलो विध्वंस र बवन्डर भएको थियो। तर आफ्नो हातमा लागेको रगत र जेनजी पुस्ताको हत्याराको आरोप उनीहरू मेट्ने भन्दा अझै त्यसलाई पनि छोप्ने बाटोमै छन्। के हो ओलीको आशा? अहिले पनि ओलीसहित काङ्ग्रेसको संस्थापन पक्षको लय मिलिरहेको छ। हिजो यी दुवैको लय मिल्दा नै देशमा विध्वंस हुँदा 6 महिनापछि निर्वाचन नभए संसद पुनर्स्थापना हुने आशामा उनीहरू देखिन्छन्। अर्थात् अब उनीहरूले संसद पुनर्स्थापनालाई नै मुद्दा बनाउने र त्यसका लागि दक्षिणी छिमेकीको ग्रिन सिग्नल खोज्ने रणनीति लिएका छन्। उता भारत पनि चौतर्फी पेलिएको अवस्था छ भने नेपालको अस्थिरता अर्को समस्या बन्ने अवस्थालाई नजरअन्दाज गर्न सकिँदैन। यता नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी भने चुनावको पक्षमा देखिएका छन्, तर यसमध्ये रास्वपा त अहिले आफै चेपुवामा परेको अवस्था छ। विशेषतः सहकारीको मुद्दाका फाइल जलाइएका समाचार बाहिरिएका छन् भने रास्वपा जेनजी आन्दोलनले क्षति पुगेकै शक्तिमध्ये एक बनेको छ। त्यसमा सभापति रवि लामिछानेले जेल छोडेको विषयदेखि जेनजी आन्दोलनमा घुसपेट गर्न रास्वपा लागेको भाष्य समेतले काम गरेका छन्।
यसकारण अब यो पार्टीले पनि आफ्नो रक्षाका लागि पुरानासँगै मिल्नुको विकल्प देखिँदैन। यसको अर्थ ओली कम्तीमा संस्थागत शक्तिहरूलाई केही मुद्दाहरूमा एक बनाउन सकिने र त्यसले जेनजी जस्तो असङ्गठित शक्तिले ल्याएको परिवर्तनमाथि धावा बोल्न सकिने विश्वासमा देखिन्छन्। यता बालेन शाह अहिले पनि पार्टी खोल्ने बारेमा प्रश्न छैनन् भने जेनजीले खोले पनि त्यसले चाँडै देशभर उभार ल्याउन सक्नेमा प्रश्न छ। यसको अर्थ फागुनमा निर्वाचन भए पनि त्यसले आफ्नै पुनरागमन हुने आशामा पुराना दल छन्। यसले घुमेफिरी रुम्जाटारकै अवस्था बनिरहेको छ।